बटेर बसिरहेको छ नि है।
अगाडि जान भन्ने रहेछ भनेर है। अगाडि चाहिँ।
त्यसको बिस हुन्छ हुँदैन हौ, त्यसको बिस बिहार हुँदैन।
दर्शकवृन्द, तपाईँलाई म देखाउँदैछु जोरथाङको नाम्ची जाने सडकको अकर ब्रिजको नजिकै पाइथन रुखमा चढिराखेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, रुखमा चढेको अवस्था छ। अहिले यो पाइथन तपाईँले देखिराख्नु भएको छ जोरथाङको अकर ब्रिजको नजदिकै तपाईँले देख्नु हुँदैछ होला। यहाँनिर अहिले भने युज एकदमै बेसी जमातमा मानिसहरू भेला भएका छन्। अहिले पाइथन चाहिँ रुखमा चढेको छ, जुन चाहिँ यो सानो ट्री, यो कुन चाहिँ के को रुख हो? यो अजगर हो, तर रुख चाहिँ के को हो? शिरीषको रुख है। यो शिरीषको रुखमा दुईटा छ कि एउटा छ हौ? दुईटा छ कि एउटा हो? एउटै मात्रै हो। कसरी चाहिँ चढ्यो त्यो माथि रुखमा चाहिँ है? आम्मा, बटारिरहेको रहेछ नि है। अहिले छोड त। कसले चाहिँ देख्यो फर्स्ट चाहिँ रुखमा? त बाँदर खाएछ दुईटा, दुईटा बाँदरको बच्चा पनि खाएको कुरा जानकारी पाएका छौँ। जोरथाङको अकर ब्रिजको नजिकै अहिले भने ठुलो जमात भेला भएको छ। यहाँनिर विशेष गरेर फरेस्ट विभागकोहरू यहाँनिर आइपुग्नु अहिलेसम्म भएको छैन, तर आएर रेस्क्यु गर्यो भने असल हुनेछ। हामीले जानकारी तपाईँलाई दिइराखेका छौँ। इन्फर्मेसन अलरेडी भइसकेको होला, जानकारी दिइसकेको होला। सो यो रुखमा अकर ब्रिजको नजिकै शिरीषको सानो रुखमा बसेको छ जो पाइथन अजिङ्गर। म तपाईँलाई देखाइराखेको छु भने विशेष गरेर जानकारी मुताबिक यसले अलरेडी दुईवटा बाँदरको बच्चाहरू पनि खाइसकेको जानकारी पाएको छु। म तपाईँलाई देखाउँदैछु, यहाँ हेर्न सक्नुहुनेछ, पाइथन रुखमा चढेको छ, रुखमा चढेको छ अहिले। र माथि नै दुईवटा बाँदरको बच्चा खाएको पनि जानकारी हामीले पाइसकेका छौँ। र यहाँनिर रेस्क्यु टिम लाई इन्फर्मेसन भएको केही निदो त पाएको छुइनँ। मेबी यो भिडियो हेरेर जतिजनाले पनि देख्नु भएको छ भने फरेस्ट विभागलाई झट्टभन्दा झट्ट यो इन्फर्मेसन पुर्याइदिने। यहाँ धेरै मानिसहरू छन्, ट्राफिक पनि भइसकेको छ। तर म विशेष गरी यो भिडियो मार्फत यो पाइथन जोरथाङको अकर ब्रिजको नजिकै रुखमा चढेको छ, यो म विशेष रेस्क्यु टिमसम्म पुर्याउन चाहन्छु। यो भिडियोलाई तपाईँले सेयर गरेर यहाँका विभागका विभागीय व्यक्ति विशेषहरूसँग पुर्याइदिने पनि अनुरोध गर्न चाहन्छु, ताकि यो रेस्क्यु गर्न सकियो भने एकदमै राम्रो हुनेछ। यहाँ हेर्न सक्नुहुनेछ रुखमा चढेको छ पाइथन, जुन चाहिँ म तपाईँको अघि रिपोर्टिङ गरिराखेको छु। यहाँ हेर्न सक्नुहुनेछ जोरथाङको अक्कर ब्रिजमा। कोही छ फर्स्ट देख्ने? कसले देखेको फर्स्ट? फर्स्ट देख्ने कोही छैन होला। यहाँ हेर्न सक्नुहुनेछ एकदमै मानिसहरूको भिड पनि यहाँनिर भइसकेको छ, जसले यो पाइथन यहाँनिर भेटेको कारणले गर्दाखेरि मानिसहरूको युज एकदमै क्राउड पनि भइसकेको छ। म जानकारी दिन चाहन्छु, फरेस्ट विभागको रेस्क्यु टिम आएर यो पाइथनलाई कस्तो प्रकारले हुन्छ सुरक्षित गर्नु पर्ला, किनभने रुखमा चढेको छ अनि रुखमा चढेको छ। यहाँ हेर्न सक्नुहुनेछ एकदमै ठुलो पाइथन, जुन चाहिँ मैले भिडियोमा तपाईँको अघि लिएर आएको छु। हेर्न सक्नुहुनेछ। ल, अलिकति छोडिदिनुहोस् त। ल, अहिले भने चाहिँ म तपाईँदेखि बिदा लिन चाहन्छु र रेस्क्यु टिमको यहाँनिर फरेस्टलाई इन्फर्म गरेको छ?
फरेस्टलाई को नि, कसले गरेर गर्यो भने त हुन्छ, अब गरेको छैन होला। फरेस्टलाई खासमा इन्फर्म गर्नुपर्छ नि, उनीहरूले झिकेर चाहिँ राम्रो जग्गामा, सेफ्टी जग्गामा।
रेस्क्यु गर्नुपर्छ। अहिलेसम्म कुनै यहाँ जानकारी मुताबिक अहिलेसम्म इन्फर्मेसन त भएको छैन भन्ने छ सबैजना। तर यहाँनिर म विशेष गरेर विभागलाई, डिपार्टमेन्टलाई, फरेस्टको रेस्क्यु टिम आएर यो पाइथनलाई रेस्क्यु गर्न सफल बन्यो भनेदेखिलाई अति उत्तम हुनेछ। म महेन्द्र सेवा तपाईँको अघि रिपोर्टिङ गरिराखेको छु जोरथाङबाट। अहिले भने ह्युज क्राउड, एकदमै ठुलो मानिसहरूको जमात पनि यहाँ भइसकेको छ पाइथनले गर्दाखेरि। यहाँ हेर्न सक्नुहुनेछ। अनि यो नाम्ची जाने सडक हो, जस्तो प्रकारले म तपाईँलाई देखाउँदैछु। अक्कर ब्रिजको नजिकै नाम्ची जाने सडकमा जुन चाहिँ रुखमा पाइथन भेटिएको छ, यो पाइथनको निकै लामै छ, निकै ठुलै पाइथन यहाँनिर भेटिएको छ, रुखमा चढेको छ। जानकारी मुताबिक यसले दुईवटा बाँदरको बच्चाहरू पनि अलरेडी खाइसकेको भन्ने जानकारी पाएको छु। कहाँसम्म सही हो यो भन्न सकिन्न, तर साइज र यसको जुन चाहिँ प्रकारले हेर्दाखेरि पक्का पनि हुनसक्छ। तर अहिले भने सानो शिरीषको रुख छ, सानो शिरीषको रुखमा यो पाइथन एउटा हाँगामा बेटारिएर बसेको छ। यो फरेस्ट विभागले मात्र यसलाई रेस्क्यु गर्न सक्छ होला। नर्मल मान्छेहरू पनि धेरै यहाँनिर जमात भइसकेको छ। कुनै पनि हानि हुनदेखि बचाउनको लागि यहाँनिर विभागीय मानिसहरू आउने पक्का पनि हुनसक्छ। एकदमै क्लोज गरेर म तपाईँलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले अहिलेसम्म देख्नु भएको छैन भने तपाईँले पाइथन यहाँ देख्न सक्नुहुनेछ, जुन चाहिँ निकै ठुलो साइजमा छ। यो अगाडि फर्केर बसेको छ र दर्शक, तपाईँको अघि राखिराखेको छु र फरेस्ट विभागको टिम यहाँनिर आएर यसको रेस्क्यु गरेको पनि हामी देखाउनेछौँ। र अहिलेसम्म मलाई लाग्छ विभागसम्म यो भिडियो पुगिसकेको छ र उहाँले आज आइतबारको दिन परेको छ, तर भए पनि उहाँहरू आएर यसलाई रेस्क्यु गरिदिए असल हुनेछ। म तपाईँलाई बताइराखेको छु, जोरथाङको अक्कर ब्रिज नजिकै शिरीषको रुखमा यो पाइथन भेटिएको छ, जुन चाहिँलाई चाहिँ म तपाईँको अघि क्यामेरामा लिएर आएको छु। अहिले भने म तपाईँदेखि बिदा लिन चाहेँ। दर्शकवृन्द, नमस्कार।